हजुर दर्शन अनि नमस्ते सम्पूर्ण हाम्रो मित्रजनहरूलाई। आज हाम्रो नेपालमा के भइरहेको छ सबै जनताहरूले जान्न पर्ने कुरा हो। तपाईहरुले भन्नुहुन्छ राजावादी ल्याउनु पर्छ भनेर, कदापि राजावादी आउनु हुँदैन। मेरो सल्लाह अनुसार तपाईहरुलाई आजसम्म हजुरले विवरण मान्नुहुन्छ भने जति पनि यो सडक के अरे बाटोमा उर्लिरहेका छन् यिनी सबै भाडाका मान्छे हुन्। राजाले यति पैसा फालेका छन् कि एउटा व्यक्तिमा 500 रुपियाँ 1000 रुपियाँ यिनी जस्तै लेबर जस्तै किनेर बाटोमा आन्दोलन गराइरहेका छन्। यो कदापि राजा आउन हुँदैन। अबको नयाँ पार्टी हाम्रो विवेकशील साझा पार्टीलाई निरन्तर दिनपर्छ, युवा जाग्नुपर्छ। र तपाईहरुलाई ध्यान आकर्षितको लागि मैले राजाको विवरण बताउन चाहन्छु। र राजाको कुल सम्पत्ति कति छ हाम्रो ज्ञानेन्द्रको भन्ने कुरो 20,000 करोड सम्पत्ति रहेको छ अहिलेसम्म। र राजाको सेयर कहाँ कहाँ छ, के कस्तो छ भन्ने कुरा म हजुरहरूलाई जानकारी दिन चाहन्छु। र यहाँ सबै कुरा मैले आज डिटेल कुरा लिएको छु। र अनि तपाईको राजाको सम्पत्ति भनेको सोल्टी होटलमा तपाईको 70% सेयर रहेको छ। त्यसै गरिकन अन्नपूर्ण होटलमा तपाईको 80% सेयर रहेको छ। त्यसै गरिकन अफ्रिकामा रहेको ओइनिङ माइनिङ अल कर्पोरेसन भन्ने ओइल तेल निकाल्ने कम्पनीमा रहेको छ 50% सेयर। अनि त्यसै गरिकन लिएर झापामा चिया हिमालयन चियामा तपाईको उनैको लगानी र उनैको कम्पनी छ। त्यसै गरिकन तपाईको रहेको छ अर्को गुड्डी जो बिस्किट कम्पनी रहेको छ। अनि त्यसै गरिकन मेडिको बिस्किट रहेको छ। अर्को टाटा मोटर्स, जति पनि नेपालमा टाटा मोटर्स आउँछ उहाँकै कम्पनी रहेको छ। अनि त्यसै गरिकन सिद्धार्थ हाइड्रो पावर अनि उहाँकै रहेको छ। अनि गोर्खा बियर कम्पनी उहाँकै रहेको छ। अनि हिमाल पावर हाम्रो विद्युत प्रणाली उहाँकै रहेको छ। अनि त्यसै गरिकन भोटेकोशी पावर प्लान्ट उहाँकै रहेको छ। अनि अमरावती कम्पनी उहाँकै रहेको छ। अनि अर्को रहेछ काठमाडौँ प्लाजा उहाँकै रहेछ। अनि त्यसै गरिकन भारतमा मध्य प्रदेशमा उहाँको एउटा होटल छ। अनि होटलको नाम हो तपाईको होटलको नाम झानुमा प्यालेस भन्ने पनि उहाँकै रहेको छ। राजस्थानमा एउटा होटल छ तपाईको लेक साइडमा, त्यो होटलको नाम छ तपाईको त्यो पानीको बिचमा एउटा होटल छ, त्यसमा 50% सेयर रहेको छ उदयपुरमा। त्यसै गरिकन अनि हजुरको रहेको छ याक एन्ड ज्याक होटलमा पनि सेयर रहेको छ। त्यसै गरिकन तपाईको रेडिएसन होटल नेपालमा 50% सेयर रहेको छ। यति पैसा कमाउने उहाँको जो सम्पत्ति 20,000 करोड छ। अनि हजुरहरूलाई त कति करोडलाई त उहाँले पाल्न सक्छ नि, त्यही भएर अनि हजुरहरू त्यो भरममा नपर्नु होला। अर्को विवरण म अर्को भिडियोमा दिन्छु है त।